नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगंजको नारायणी अस्पतालका चिकित्सक सफरोज अन्सारीको चरम लापरवाही, एसी नभएको निहुँमा बिरामीलाई घर फर्काए, अस्पताल प्रशासन घटना दबाउन उद्यत। प्रचण्ड गर्मीका कारण तराई मधेसमा जनजीवन अत्यन्तै प्रभावित, सर्वसाधारणको दिनचर्या अस्तव्यस्त, रुखकटान गर्मी बढ्नुको मुख्य कारण। आयातित उत्पादनमा अनिवार्य एमआरपी सहितको लेबलिङ गर्नुपर्ने सरकारको निर्णय विरुद्ध ओर्लिए रूपन्देहीका निजी क्षेत्र, सरकारले ल्याएको प्रावधान अव्यावहारिक भएको गुनासो। र नयाँ वर्ष र बुद्ध जयन्तीको छेकोमा पर्यटकहरूको ओहिरो लाग्ने कपिलवस्तु क्षेत्र सुनसान, पर्यटन गतिविधि नहुँदा कपिलवस्तुको तिलौराकोटको बजार व्यवसाय सुस्त। आजको प्रदेश समाचार सुरु गरौँ वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालका डाक्टर सफरोज अन्सारीको चरम लापरवाही सम्बन्धी समाचारबाट। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा कार्यरत डाक्टर सफरोज अन्सारीको लापरवाहीले 150 जना बिरामी उपचार बिनै घर फर्कन बाध्य भएका छन्। अस्पतालको एक जाँच कक्षमा एयर कन्डिसनर एसी नचलेको निहुमा उनले बिहिबार बिहान बिरामी जाँच गर्न अस्वीकार गरेका हुन्।
नारायणी अस्पताल ग्रामीण भेगका पर्साका ग्रामीण, भारतका पूर्वी चम्पारण, पश्चिमी चम्पारण, तपाईँको बारा जिल्ला र रौतहट जिल्ला समेतका मान्छेहरू यहाँ आएर उपचार गराउने गर्छन् र पर्सा जिल्लामा डाक्टरहरू भनेको यहाँका दामी डाक्टरहरू र दक्ष डाक्टरहरूको टिम टोलीले यहाँ उपचार दिने गरेको विश्वासका साथ मानिसहरू बिरामीहरू यहाँ आउने गरेको हामीले पाएका छौँ र यो भइरहेको कुरा हो। दर्शकवृन्द, नारायणी अस्पतालमा आज अचम्मको कुरा के भयो भनेदेखि बाहिर कुरुवाहरूलाई बस्ने पङ्खा समेत नरहेको हो, तर यहाँ डाक्टर सरफरोज अन्सारीलाई रुममा एसी लगाउनु हुन्न भनेर, एसी छैन म उपचार गर्दिनँ भनेर आज 150 जना बिरामीहरूलाई बिचल्ली पारेर हिँड्नु भएको छ। सरकारी सेवा सुविधा जनताको लागि हो कि यस्ता विलासी भोगी डाक्टरहरूको लागि हो? नारायणी अस्पतालमा यस्ता डाक्टरहरूले जनतालाई दुःख दिन आएका छन् कि जनताको सेवा गर्न आएका छन्? सेवामुखी डाक्टर रहेका हुन् कि विलासीमुखी डाक्टर रहेको डाक्टर सरफरोज अन्सारी रहेका छन्?
बिहानैदेखि उपचारको आशामा अस्पताल पुगेका बिरामीहरू घण्टौं लाइनमा बसे पनि पालो आउँदा एसी नभएको बहाना देखाउँदै डाक्टर सफरोज अन्सारीले बिरामी उपचार गर्न मानेनन्। डाक्टर अन्सारीको यस्तो लापरवाहीका कारण 150 भन्दा बढी बिरामी प्रत्यक्ष असरमा पर्न गएका छन्।
हामी त्यहाँ 5-6 जना थियो अनि पेसेन्टहरू टन्नै थियो। पेसेन्टहरू त्यहाँ मात्र हामी 5-6 जना मात्र गएर कुरा गऱ्यो। हामी हेर्नलाई हामी आएको थियो बिहानदेखि, फेरि हाम्रो ठाउँमा एउटा पनि पङ्खा छैन बस्न।
मने गर्मी लागत बैठही के ना चाही। अपना घरे रहे के चाही, ड्यूटी ना आवे के चाही, कह के चाही हम ड्यूटी ना जाए।
यहाँ पेसेन्ट आएको छ, कति टाढा टाढाबाट आएको छ चेकअप गराउनको लागि। त्यसमा पनि तपाईँ छोडेर भाग्नु त्यो राम्रो कुरा भएन। तपाईँको दायित्व, तपाईँ आफ्नो दायित्व बुझाउनु भएन।
सरकारी स्रोत र सुविधा जनताको सेवामा प्रयोग गर्ने कि सुविधाभोगी कर्मचारीको सस्तो बहानाका कारण जनतालाई बेवास्ता गरिरहने, यस्तै प्रश्न अहिले अस्पतालमा आएका बिरामी र उनीहरूका आफन्तहरू गर्दैछन्। विवाद चुलिँदै जाँदा नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दाससँग यसबारेमा प्रतिक्रिया लिन खोज्दा घटना सामान्य भएको झैँ प्रस्तुत भए। सयौं बिरामीहरूको स्वास्थ्यमाथि खेलबाड गर्ने डाक्टर अन्सारीले यस्तै हरकत पुनः दोहोर्याए कारवाही गर्ने बताउँदै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास तर्कने प्रयास गरे।
30-35 कतिजना बिरामी थियो, त्यो चाहिँ न्युरो सर्जरीको बिरामी हो र त्यसको अरू डिपार्टमेन्टले अर्थोपेडिक डिपार्टमेन्टको बाट त्यो बिरामीहरूले हेऱ्यो र निजलाई मैले थाहा पाइसकेपछि कार्यक्रमबाट आएपछि निजलाई बोलाएर सोद्धाखेरि र मेरो अफिसमा मेरो के भन्छ ओपिडीमा एसी नभएको कारणले मैले के भन्छ हेर्न सकिनँ, गर्मी भयो। मैले उहाँलाई एसीको व्यवस्थापन हुँदैछ भनेकै थियो र त्यो हुँदाहुँदै पनि त्यस्तो गरेर उहाँलाई चेतावनी दिएको छु मैले।
घटना लगत्तै दासको प्रतिक्रिया लिन खोज्दा उनले भेटकक्षमा बैठक भइरहेको भन्दै कुनै पनि टिप्पणी गर्न मानेका थिएनन्। अस्पताल प्रशासनको मौनता र गैर जिम्मेवारपनाले स्थिति झन गम्भीर बनेको छ। जनस्वास्थ्यको संवेदनशील जिम्मेवारी बोकेका डाक्टरको यस्तो अमानवीय निर्णयले सरकारी स्वास्थ्य प्रणालीप्रतिको जनविश्वासमा ठेस लागेको छ।
यस विषयमा छानबिन र कारबाहीको माग चर्को रूपमा उठिरहेको छ। अब हेर्न बाँकी छ अस्पताल प्रशासन जाग्छ कि यो घटनालाई दबाउने प्रयासमा उद्धत देखिन्छ। वीरगञ्जबाट इरफान अलीको रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी नारायणी अस्पतालको पूर्व क्षेत्र।
तराई मधेसमा जनजीवन अत्यन्तै प्रभावित बनिरहेको सम्बन्धीको समाचार। तराई मधेसमा जारी प्रचण्ड गर्मीका कारण जनजीवन अत्यन्तै प्रभावित बनेको छ। जनकपुर धाममा तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ भने बारा, सर्लाही, रौतहट, महोत्तरी लगायतका जिल्लाहरूमा पनि तापक्रम उच्च रहेकाले सर्वसाधारणको दिनचर्या अस्तव्यस्त भएको छ।
मधेसका अधिकांश जिल्लाहरू यतिबेला प्रचण्ड गर्मीका कारण हायल कायल अवस्थामा पुगेको छ। उखरमाउलो गर्मीका कारण यस क्षेत्रका सडकहरू दिउँसो सुनसान देखिन्छन्। पसलहरू आंशिक वा पूर्ण रूपमा बन्द छन् भने मानिसहरूलाई अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन हम्मे हम्मेको अवस्था छ। बिहानदेखि बेलुकासम्म पसल सञ्चालनमा व्यस्त हुने व्यवसायीहरू प्रचण्ड गर्मीका कारण ग्राहक नपाउने र आफैलाई पनि शारीरिक रूपमा मुस्किल हुने भएपछि पसल नै बन्द गरेर घरमा बस्न बाध्य छन्।
अप्पर लेवलमे होइ छै, एसी कूलरमे रहयवला व्यक्ति सब छै तऽ हुनका सबके लागि तऽ कोनो समस्या नहिए छै। आ मिडिल क्लासके लोग आ प्लस अहाँके ओहोसँ नीचा वर्ग जे गरीब परिवार सबसँ बिलोंग छै हुनका सबके लागि तऽ अहाँके बहुत समस्या छै। बाहर भी समस्या छै, भीतर भी समस्या छै। कहूँ ने कहूँ एहि चीज सबके ध्यान आकर्षणके लागि सेहो सरकारके हमसब एगो कहऽ चाहबै कि कनि एहि चीज सबके छानबीन सेहो कयल जाउ।
विद्यालय तहमा पनि गर्मीको असर स्पष्ट देखिएको छ। जनकपुरको सिद्धार्थ स्कुलका प्राध्यापक राजु यादवले विद्यालय बिहान र दिउँसो गरी दुई सिफ्टमा सञ्चालन भइरहेको बताए। तर पनि उच्च तापक्रमका कारण पठन पाठन सञ्चालनमा असर परेको प्राध्यापक यादव बताउँछन्। विद्यालयमा गर्मी धान्न फ्यानको व्यवस्था भए पनि कतिपय विद्यार्थीहरूलाई लू लाग्ने, कतिलाई रिङ्गटा लाग्ने समस्या देखिएको छ।
वर्तमानमा अब सेसन सुरु भएको छ। अब यसमा त धेरै स्टुडेन्टहरू नयाँ भर्ना पनि भएका छन्। अब तिनीहरूको एउटा के अरे उत्साह पनि हुन्छ नयाँ स्कुलमा के कसो होइन, पढाइ पठन पाठनदेखि लिएर हर चिज उनीहरूलाई नयाँ जस्तो महसुस हुन्छ। त्यसमा स्पेसली यो सिद्धार्थ स्कुलमा के यो गर्मीको कारणले खासै अनुपस्थितमा त्यस्तो असर पारेको छैन।
गर्मी छल्नका लागि पहिले मान्छेहरू वृक्ष छायामा बसेर राहत लिने गर्थे, तर अहिले जनकपुर धाम तथा आसपासका क्षेत्रमा छाया दिने रुखहरू समेत काटिन थालिएको भन्दै स्थानीयहरू चिन्तित छन्।
एना गर्मी सब साल पड़ै छै, लेकिन स्टार्टिंगमे बहुत ज्यादा गर्मी छै, तऽ आदमी सबके आवाजाहीमे बहुत कठिनाइ भऽ रहल छै, बुझलियै। इएह सब छै। अभी 11 बजे तक आदमी रहल, एहिके बाद आदमी सब नहि आयल, बहुत कम भऽ गेल। जे बाहर जे चलि आयल छै से तऽ रहबे कयल, आ जे लोकल सब तऽ नहि निकलल घरसँ अभी।
वातावरणविदहरूले अनियन्त्रित रुख कटानीले सहरको तापक्रममा नकारात्मक असर परेको धारणा राखेका छन्। यसरी हुने रुख कटान र त्यसमाथि जलवायु परिवर्तनको व्यापक असरले तराई मधेसका अधिकांश स्थानहरू गर्मीको चपेटामा परेको र आगामी दिनमा दीर्घकालीन असर पर्न सक्ने वातावरणविदहरूको चेतावनी छ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका र दैनिक श्रमिकहरू गर्मीबाट बढी प्रभावित भएका छन्। व्यक्तिगत सावधानी, पर्याप्त पानी सेवन र अनावश्यक हिँडडुल नगर्ने जस्ता उपायहरू नै अहिलेको तत्काल समाधानका उपाय बनेका छन्। धनुषाबाट चाँदनी झाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आयातित उत्पादनमा अनिवार्य एमआरपी सहितको लेबलिङ गर्नुपर्ने सरकारको निर्णय विरुद्ध रूपन्देहीका व्यवसायीको असन्तुष्टि सम्बन्धी समाचार। स्वदेशमा उत्पादित तथा नेपालमा आयात हुने उत्पादनहरूमा अनिवार्य रूपमा एमआरपी सहितको लेबलिङ लगाउनुपर्ने सरकारी निर्णयको सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही सहित निजी क्षेत्र सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूले विरोध जनाएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, मोरङ उद्योग व्यापार सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँ र सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले संयुक्त प्रेस विज्ञप्ति जारी गरी एमआरपी लेबलको अनिवार्य प्रावधान अव्यावहारिक रहेको बताउँदै विरोध जनाएका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट जारी नेपाल राजपत्रको मिति 2081 चैत 14 को सूचना अनुसार चैत 20 गतेदेखि एमआरपी सहितको लेबल लगाउनुपर्ने अनिवार्य गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी सरकारले 7 दिनको समय सीमा तोकेर अनिवार्य एमआरपी सहितको लेबल लगाउनुपर्ने सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले कोभिड-19 र विश्वव्यापी मन्दी लगायत ब्याङ्क ब्याज, विद्युतीय महसुल लगायतका कारण सङ्कटमा परेको उद्योगलाई छोटो समय दिएर गरिएको सूचना समय सापेक्ष नभएको बताएका थिए। अध्यक्ष आचार्यले निजी क्षेत्र एमआरपी सहितको लेबलको पक्षमा भएको तर सरकारले हचुवाका भरमा लागू गर्न खोज्नु गलत भएको बताए। व्यवसायीले पनि उपभोक्ता भएकाले उपभोक्तालाई मर्का पर्ने नीति नियम लागू गर्न नहुने उनको भनाइ छ।
होला, हामी व्यवसायी, व्यवसायीलाई फाइदा हुँदाहुँदै हामी उपभोक्ता पनि हो। कतै हामी उपभोक्ताहरू ठगिने अवस्था पनि आएको हुन सक्छ। त्यो विषयमा पनि हामी व्यवसायीले व्यवसायीको हक मात्रै नहेरेर उपभोक्ताको पनि संरक्षण गर्नुपर्छ, हाम्रो त्यो दायित्व हो।
नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले यहाँको भौगोलिक विविधता तथा विकटताको कारण एमआरपी पनि स्थान अनुसार फरक फरक राख्नुपर्ने नीति हुनुपर्ने बताए। उनले व्यापक छलफल गरी एमआरपीलाई वैज्ञानिक बनाउनु पर्ने बताए। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सभापति राजेश कुमार अग्रवालले निजी क्षेत्रसँगको छलफल बिना लागू गरेको एमआरपी सहितको लेबललाई कार्यान्वयन गर्न जटिल हुने बताए।
ढुवानी जहाँ एउटा भैरहवामा उद्योग छ, भैरवासम्म सामान ल्याउँदा त्यसको ढुवानी भाडा र त्यही सामान हामीले चाहिँ नि डोल्पा, सुर्खेत अथवा पूर्वमा दुर्गम क्षेत्रमा लाँदाखेरिको त्यसको ढुवानी भाडा जोडेर एउटा गभर्मेन्टले यसको लागि एउटा गाइडलाइन तोकिदिने कि हामीले एउटा न्यून म्याक्सिमम भाडा कति त।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष ठाकुर कुमार श्रेष्ठले उद्योगबाट उत्पादन भएर बजारमा पुगिसकेको सामानलाई 7 दिनभित्र एमआरपी लगाउन कठिन हुने भएकाले सरकारले प्रकाशित गरेको सूचना निजी क्षेत्रसँग छलफल गरेर लागू गर्नुपर्ने बताए।
यसको मात्रै वैज्ञानिक तरिकाले व्यापक रूपमा छलफल गरिकन यो लागू गर्नुपर्छ भन्ने कुरा मात्रै हो। हामी एमआरपीको विरोधमा होइनौँ, किनभने हामी एउटा दुईटा सामानहरूको हामी उपभोक्ता होला, हामी विक्रेता होला, तर हामी हजारौँ सामानको त हामी उपभोक्ता हो नि त।
पत्रकार सम्मेलनमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका पूर्व अध्यक्ष तथा सल्लाहकार विष्णुप्रसाद शर्मा, महासचिव कृष्णप्रसाद घिमिरेले एमआरपी सहितको लेबल सबैको पक्षमा हुनुपर्ने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पर्यटकहरूको गतिविधि कम हुँदा कपिलवस्तुको तिलौरा कोटको बजार व्यवसाय सुनसान बनेको प्रसङ्ग। लुम्बिनी विकास कोषले यसपटकको 2569औं बुद्ध जयन्ती भव्य बनाउने घोषणा गरिरहँदा पर्यटकहरूको आगमनमा निकै कम देखिएको छ, जसका कारण पर्यटन गतिविधि नहुँदा सिद्धार्थ गौतमको राजधानी कपिलवस्तुको तिलौराकोट क्षेत्रको व्यवसाय सुनसान रहेको छ।
प्राय नयाँ वर्षमा पर्यटकको संख्या बढ्ने लुम्बिनी क्षेत्रमा 2569औं बुद्ध तथा लुम्बिनी दिवसमा समेत पर्यटकको संख्या उत्साहजनक देखिएन। बुद्ध जयन्तीको अवसरमा समेत गत वर्षको तुलनामा पर्यटक आगमन घटेको हो। तेस्रो मुलुकका पर्यटक मात्र नभई भारतीय र चिनिया पर्यटक समेत घटेको हो। भारत पाकिस्तान बीचको तनावले गर्दा पनि अहिले पर्यटकहरूको संख्यामा कमी आएको स्थानीयहरू बताउँछन्। बुद्ध जयन्तीमा विशेष गरी विश्वभरका बौद्ध धर्मावलम्बी पर्यटकहरू यस क्षेत्रमा बाक्लो मात्रामा आउने गरे पनि यसपटक यो संख्या निराशजनक हुँदा गौतम बुद्धको राजधानी कपिलवस्तुको बजार सामान्य बनेको छ। लुम्बिनी र कपिलवस्तु क्षेत्र बजार व्यवसाय अहिले पनि सुनसान जस्तो देखिन्छ। कपिलवस्तुको क्षेत्र तिलौराकोट सिद्धार्थ गौतमको राजधानी तिलौराकोटबाट नजिक रहँदा पनि यस क्षेत्रको व्यवसाय सुनसान बनेको छ।
गौतमको लागि लुम्बिनी बालको रूपमा जुन भित्र्याउने कार्यक्रम रहेछ, त्यसमा चाहिँ पर्यटनमा जुन चाहिँ लुम्बिनीमा व्यापक रूपमा देखिएको छ, त्यो चाहिँ कपिलवस्तुमा नदेखिएको प्रति मेरो खेद व्यक्त गर्छु। यहाँ चाहिँ व्यापार धन्दाहरू जुन बढ्नु पर्ने हो, त्यो चाहिँ पुरानै स्थितिमा रहेको अवस्था छ। यसलाई हाम्रो राजनीतिक दलहरूले कति भव्यताका साथ पर्यटनलाई बढावा दिन सकिन्छ।
स्थानीय व्यवसायीहरूको अनुसार बुद्ध जयन्तीको एक महिना अघिदेखि नै पर्यटकहरूको आगमन सुरु हुनुपर्नेमा।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वीरगंजको नारायणी अस्पतालका चिकित्सक सफरोज अन्सारीको चरम लापरवाही, एसी नभएको निहुमा बिरामीलाई घर फर्काए, अस्पताल प्रशासन घटना दबाउन उद्धत। प्रचण्ड गर्मीका कारण तराई मधेसमा जनजीवन अत्यन्तै प्रभावित, सर्वसाधारणको दिनचर्या अस्तव्यस्त, रुख कटान गर्मी बढ्नुको मुख्य कारण।
आयातित उत्पादनमा अनिवार्य एमआरपी सहितको लेबलिङ गर्नुपर्ने सरकारको निर्णय विरुद्ध ओर्लिए रूपन्देहीका निजी क्षेत्र, सरकारले ल्याएको प्रावधान अव्यावहारिक भएको गुनासो। र नयाँ वर्ष र बुद्ध जयन्तीको छेकोमा पर्यटकहरूको ओहिरो लाग्ने कपिलवस्तु क्षेत्र सुनसान, पर्यटन गतिविधि नहुँदा कपिलवस्तुको तिलौराकोटको बजार व्यवसाय सुस्त। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।